आज चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ ग्रेड 12 को चाहिँ भेक्टर भन्ने टपिकबाट चाहिँ एकदमै धेरैचोटि रिपिटेड क्वेसन भनेको के छ हामीसँग, एउटा चाहिँ साइन ए माइनस बीको चाहिँ फर्मुला प्रुभ गर्ने हैन भेक्टर मेथडबाट, अर्को चाहिँ हाम्रो साइन ए प्लस बीको फर्मुला प्रुभ गर्ने। यसमा अब डिफ्रेन्स चाहिँ के छ भन्दा चाहिँ यसमा माइनस छ, यसमा प्लस छ हैन, यति डिफ्रेन्ट हो, फर्मुला एउटै छ, जस्ट प्लसलाई माइनसले रिप्लेस गरिदिएपछि आउँछ हैन। अगाडिको भिडियोमा चाहिँ हामीले के के गरिसकेका छौँ भन्दा चाहिँ साइन ए माइनस बीको फर्मुला प्रुभ गरिसकेका छौँ हैन। अनि अर्को चाहिँ के छ एउटा in any triangle sine A by A is equals to sine B by B is equals to sine C by C भन्ने फर्मुला छ हैन, यो पनि प्रुभ गर्न सोधेको छ। हो, यो दुईटा चाहिँ हामीले के गरेको छौँ अगाडिको भिडियोमा चाहिँ हामीले गरिसकेका छौँ। यसलाई चाहिँ मैले म्याथमेटिक्स ट्रिगोनोमेट्री म्याथमेटिक्स भेक्टर भनेर राखिदिएको छु हैन, त्यसमा गएर खोज्यौ भने भेट्टाउँछौ अनि यसलाई तिमीहरूले हेर्न सक्छौ। आज चाहिँ हामीले के गर्छौँ यो वाला चाहिँ गर्छौँ है त। ल फर्स्टमा हेर, हामीलाई फर्मुला प्रुभ गर्ने छ, यस गर्नुपर्ने छ। यसको लागि सुरुमा तिमीहरूले के बुझ्नुपर्छ भन्दा चाहिँ हामीले फिगर बनाउनुपर्छ है। अब फिगर कसरी बनाउने भन्दा चाहिँ एउटा एक्स एक्सिस र why axis बनाउँ हैन, ठिक छ। अनि एक्सिस बनाइसकेपछि दुईवटा लाइन चान्छौँ हामीले, एउटालाई चाहिँ हामीले नाम दियौँ ओएम भयो अनि अर्को चाहिँ ओएन भयो, ठिक छ। यो ओएमलाई चाहिँ मैले आर वान भनेर भनेको छु अनि ओएनलाई चाहिँ आर टू भनेर भनेको छु। अनि यो ओएमले एक्स एक्सिससँग बनाएको एङ्गल हेर है त, एक्स एक्सिस भनेको कुन भयो हाम्रो, यो भयो। एक्स एक्सिससँग चाहिँ ओएमले बनाएको एङ्गल भनेको चाहिँ के छ, ए छ। अनि त्यसरी नै एक्स एक्सिससँगै ओएनले बनाएको एङ्गल चाहिँ के छ, बी छ। हो, यो ए र बी भनेको चाहिँ के भयो, angle made by OM on X axis A भनेको चाहिँ, अनि angle made by ON on X axis भनेर चाहिँ हामीले यो निकाल्यौँ है त। अनि यो ओएमको लेन्थ भनेको आर वान भयो अनि ओएनको म्याग्निच्युड भनेको पनि कति भयो, आर टू भयो। यो चाहिँ why axis भइहाल्यो, बुझिहाल्छौ। अब हामीले के गर्नु पर्यो, let us consider गर्नु पर्यो। Let us consider गर्दाखेरिमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यो XO X dash and YO Y dash भनेको के छन्, म्युचुअल्ली पर्पेन्डिकुलर स्ट्रेट लाइन छन् दुईवटा हो। अनि म्युचुअल्ली पर्पेन्डिकुलर स्ट्रेट लाइन भएपछि हाम्रो के के हो, एक्स र एक्स ड्यास भनेको एक्स एक्सिस हो, वाइ र why dash भनेको के हो, why axis हो। यसलाई लेख्न सकिहाल्छौँ, ठिक छ। त्यसै नै अब एङ्गल लेट गरेँ मैले, यो जुन एक्सओएम भनेको एङ्गल ए, अनि त्यसरी नै एक्स ड्यास ओएन भनेको चाहिँ के भयो हाम्रो बी भयो है त। ए र बी भनेको हाम्रो के भयो, दुईवटा एङ्गल यसरी भयो। अब यो भइसकेपछि अब हामीले के गर्छौँ भन्दा चाहिँ हेरी यति एङ्गल निकाल्छौँ हो। हेरी यति एङ्गल भनेको चाहिँ कति हो, एमओएन। एमओएन निकाल्नलाई चाहिँ के गर्छौँ भन्दा चाहिँ यो टोटल यहाँदेखि यहाँसम्म टोटल भनेको कति हो, टोटल आधा घुम्दाखेरिमा त पाइ हुन्छ, ठिक छ। हो, यो टोटलमा चाहिँ हामीले के गर्छौँ, यसलाई र यसलाई घटाइदियौँ भने कति आउँछ, टोटलबाट यति टोटलबाट यसलाई र यसलाई घटाइदिएपछि त यति मात्रै आउँछ नि त होइन, हामीले निकाल्न लागेको एङ्गल होइन, एमओएन आउँछ। हो, त्यसलाई घटाइदिएँ मैले, ठिक छ, माइनस ए माइनस बी गरेँ। अब यहाँ माइनस कमन लियो भने के हुन्छ, pi minus A plus B आउँछ। यो गर्न सकिहाल्छौँ, मेन बुझ्नुपर्ने कुरा यहाँ छ होइन। अनि हामीले अघि लेट गरिसकेका छौँ, के लेट गरिसकेका छौँ भन्दा चाहिँ ओएम भनेको चाहिँ हाम्रो आर वान हो अनि ओएन भनेको चाहिँ के हो, आर टू हो, यो थाहा हुन्छ। अब यो थाहा भइसकेपछि अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ कोअर्डिनेट निकाल्नुपर्छ, ठिक छ। अब कोअर्डिनेट भनेको त तिमीहरूलाई थाहा छँदैछ होइन, कुनै पनि स्पेसमा चाहिँ जस्तै अब मसँग के छ यहाँ एक्स एक्सिस र why axis छ भने यो पोइन्टको चाहिँ मैले पोइन्ट निकाल्दै के अरे कोअर्डिनेट निकाल्दैछु भने चाहिँ के हुन्छ, एक्स र वाइको टर्ममा आउँछ। अब यो एक्स र वाइको टर्ममा आउँदाखेरिमा हामीले कसरी बुझ्छौँ भन्दा चाहिँ एक्स एक्सिसतिर चाहिँ एक्स डिस्टेन्स जाने यता, ठिक छ, यति चाहिँ एक्स डिस्टेन्स जाने, अनि यहाँबाट वाइ एक्सिसतिर यो माथिको वाइ एक्सिसतिर चाहिँ हामीले के गर्ने, why distance जाने भने चाहिँ के आउँछ, यो पोइन्टको कोअर्डिनेट आउँछ, त्यो भनेको एक्स why आउँछ हो। त्यसरी नै अब के गर्नु पऱ्यो, हामीलाई यो एम र एनको पनि के गर्नुपर्ने छ, कोअर्डिनेट निकाल्नु छ। फिगरमा हेर, अब हामीलाई के थाहा छ भन्दा चाहिँ यतातिरको लागि के हुन्छ, एक्स why positive हुन्छ, अनि यो यतातिरको पोइन्टको लागि के हुन्छ, एक्स र वाइमा एक्स चाहिँ नेगेटिभ हुन्छ, why positive हुन्छ। मुनि के हुने भयो, दुइटै नेगेटिभ हुने भयो होइन, एक्स नेगेटिभ why negative. यता के हुन्छ, एक्स पोजिटिभ why negative हुन्छ होइन, यो थाहा रहेछ, नर्मल कुरा भयो। जस्ट अहिले यो दुइटा त भयो भयो, यसमा सबै पोजिटिभ भयो, एक्स नि वाइ नि पोजिटिभ। यो नेगेटिभ डिरेक्सनमा आएपछि हाम्रो के हुन्छ, एक्स चाहिँ नेगेटिभ why positive छँदैछ माथितिर, ठिक छ। हो, यो थाहा भइसकेपछि अब हामीले के गर्न मिल्छ भन्दा चाहिँ एमको कोअर्डिनेट के गर्नु पर्यो, एक्स र वाइको टर्ममा निकाल्न पर्यो। हो, त्यो भनेको यति र अनि माथि जानु पर्यो है। अब हामीलाई के थाहा छ भन्दाखेरिमा चाहिँ जस्तै यहाँ चाहिँ एङ्गल हामीसँग ठिटा छ, ठिक छ, अनि यता चाहिँ आर वान छ भने यो जुन यसको यो हाम्रो होरिजेन्टल कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ, आर वान कस ठिटा हुन्छ, अनि यो भर्टिकल कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ हामीसँग, आर वान साइन ठिटा हुन्छ है त। यो होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा हामीले लियौँ भने चाहिँ यसरी आउँछ, ठिक छ। अब यही कुरा हामीले के गर्छौँ भन्दा चाहिँ यता आर वान भइसकेपछि आर वान कस ए हुने भयो यो होइन, यति भनेको हाम्रो कति हुन्छ, आर वान कस ए हुन्छ, अनि माथिको चाहिँ कति हुने भयो, आर वान साइन ए हुने भयो, ठिक छ। हो, यसरी नै एमको कोअर्डिनेट भनेको कति आउने भयो, आर वान कस ए अनि कमा आर वान साइन ए आउने भयो है। यसमा कन्फ्युजन हुन भएन। यो बुझेपछि अब यसरी नै हामी के गर्छौँ, यतातिर जान्छौँ। यतातिर के हुने भयो यसको लागि आर टू कस बी, यहाँ एङ्गल बी छ होइन, अनि यसमा नि आर टू sine B हुने भयो है त। हो, अब यहाँ चाहिँ डिफ्रेन्स चाहिँ के हुने भन्दा चाहिँ R2 cos B चाहिँ के हुने भयो? नेगेटिभ हुने भयो। किन? किन भन्दा चाहिँ हाम्रो के हो, एन भनेको चाहिँ एक्स चाहिँ नेगेटिभतिर छ, नेगेटिभ डिरेक्सनमा छ एक्स एक्सिसको होइन। अनि त्यस पछाडि वाइ त के हुने भयो? पोजिटिभ नै भइहाल्ने भयो है त। ल, यसरी चाहिँ हामीले के गर्न सक्छौँ? यो दुईवटा कोअर्डिनेट निकाल्न सक्छौँ। यो दुईवटा कोअर्डिनेट आइसकेपछि अब हामीले के गर्छौँ? यहीलाई भेक्टर फर्ममा लेख्छौँ। जस्ट हेर, ओएम भनेको के छ हामीसँग? ओएम भनेको चाहिँ R1 cos A अनि त्यस पछाडि R1 sine A भयो होइन। अनि कमा जेरो चाहिँ किन लेखेँ भन्दा चाहिँ मैले एक्स र वाइको टर्ममा मात्रै थियो। अब जेड एक्सिस पनि थपेँ भने के गर्नु पऱ्यो? कमा जेरो गरेँ, जेडतिर त हाम्रो गएको छैन नि त, ठिक छ। अर्कोमा पनि के गरेँ? जस्ट कमा जेरो गरेर चाहिँ यो निकालेँ है त। अब हामीले के गर्दैछौँ भन्दा चाहिँ साइनवाला फर्मुला प्रुभ गर्दैछौँ भने त हामीलाई के थाहा छ? साइन थिटाको फर्मुला भनेको A vector cross B vector divide by A भेक्टरको magnitude र बी भेक्टरको म्याग्निच्युडले गऱ्यो भने चाहिँ यो फर्मुला आउँछ, ठिक छ। हो, त्यसरी नै अब मैले के गर्छु भन्दा चाहिँ साइनको टर्ममा लेख्नु छ। त्यति बेला के के चाहिन्छ? यिनीहरूको प्रोडक्टको म्याग्निच्युड चाहिँदो रहेछ अनि डिफ्रेन्ट डिफ्रेन्टको म्याग्निच्युड चाहिँदो रहेछ। जे जे चाहिन्छ त्यति निकाल्छु है त। ल हेर, फर्स्टमा मैले के गरेँ? ओएम क्रस ओएन निकाल्छु। ओएम क्रस ओएन निकाल्नको लागि हामीले सजिलो तरिकाले गर्ने भनेको चाहिँ के छ? I जे के राख्छौँ। अनि त्यस पछाडि यसलाई जस्ताको जस्तै कपी पेस्ट गर होइन, यसलाई कपी पेस्ट गर। अब यो भइसकेपछि त हामीले गर्न सक्छौँ है त। फर्स्टमा आई लिँदा के गर्नु पऱ्यो? आई लिँदाखेरिमा यो र यो मल्टिप्लाई गर्नु पऱ्यो, जेरै आउँछ, जेरोसँग मल्टिप्लाई गर्दा जेरो माइनस जेरो आउँछ है त, यो जेरो आउने भयो। अनि त्यसरी नै जे लिँदाखेरिमा के गर्छौँ? यो र यो मल्टिप्लाई गर्नु पऱ्यो, यो जेरोसँग मल्टिप्लाई गर्दा जेरो, यो जेरोसँग मल्टिप्लाई गर्दा जेरै आउँछ है त। हो, अब के भेक्टर लिँदाखेरिमा चाहिँ के आउँछ? R1 cos A R2 sine B आउँछ होइन, R1 R2 cos A sine B आउँछ। अनि माइनस, अनि यो माइनसले र यो हामीले लिने फर्मुलाको माइनस र यो माइनसले प्लस हुने भयो। अनि त्यसरी R1 R2 sine A cos B आउँछ है त। ल, यहाँसम्म बुझिसकेपछि अब हामीले के गर्न सक्छौँ? यसैको जस्ट म्याग्निच्युड निकाल्न सक्छौँ। म्याग्निच्युड निकाल्नको लागि त फर्मुला थाहा छँदैछ होइन, root under x square plus y square plus z square गरेर निकाल्न सक्छौँ। हो, त्यो गर्दाखेरिमा चाहिँ अब हाम्रो के आउँछ? यो स्क्वायर र रुट काटिएपछि R1 R2लाई कमन लिइदेऊ, अनि त्यस पछाडि cos A sine B plus sine A cos B आउँछ है त। ल, यहाँसम्म एकदमै सजिलो छ। अब यो भइसकेपछि हाम्रो के छ? जुन अघि निकालेको कुराहरू छ, एमओएनको बिचमा चाहिँ के छ? पाई माइनस ए प्लस बी भन अथवा pi minus A minus B भन होइन। यसलाई अब हामीले माइनस कमन लिएपछि pi minus A plus B हुने भयो, ठिक छ। यहाँ चाहिँ एङ्गल हो, यो एङ्गल चाहिँ हाम्रो के हो? ठिटाको ठाउँमा राख्न पाइयो हो। अनि हामीलाई थाहा भएको फर्मुला भनेको के हो? साइन थिटा भनेको magnitude of A vector cross B vector upon magnitude of A अनि त्यस पछाडि म्याग्निच्युड अफ बी भयो है त। हो, ठिटाको ठाउँमा हामीसँग के छ? Pi minus A plus B छ, जस्ताको जस्तै राख। अनि त्यस पछाडि ए भेक्टरको ठाउँमा ओएम भेक्टर छ अनि बी भेक्टरको ठाउँमा ओएन भेक्टर छ, त्यो जस्ताको जस्तै राखेपछि आइहाल्यो। अब यो आइसकेपछि अब हामीले के गर्छौँ भन्दा चाहिँ हामीलाई के थाहा छ भन्दा चाहिँ कास्ट रुलबाट हेर है त। कास्ट रुलबाट साइन पाई माइनस ठिटा भनेको त के हो? साइन थिटा हो नि त होइन र। हामीले कास्ट रुलमा यसरी पढेको छौँ, सिएएसटी गरेको छौँ होइन। अनि त्यस पछाडि पाई माइनस थिटा भनेको यो जोनमा पर्छ, यो जोनमा के हो? साइन पोजिटिभ हो। अनि त्यस पछाडि पाई भएपछि नो चेन्ज हो, त्यही भएर साइन थिटा नै आउने भयो हो। अब त्यही गरेपछि हाम्रो के आउँछ? साइन ए प्लस बी आउने भयो यसमा चाहिँ। अनि ओएम क्रस ओएनको चाहिँ म्याग्निच्युड कति निकालेको छौँ? R1 R2 cos A sine B plus sine A cos B निकालेको छौँ होइन। जस्ट मैले यसलाई अगाडि अर्कोलाई पछाडि राखिदिएँ, हाम्रो फर्मुलाको टर्ममा राख्न खोजेको, ठिक छ। R1 R2 भयो, sine A cos B plus cos A sine B भयो। अनि मुनि ओएमको म्याग्निच्युड भनेको कति आउँछ हेर है त। हामीसँग के छ? ओएम भनेको त यहाँ देखिरहेको छौ होला, ओएम भनेको R1 cos A अनि त्यस पछाडि R1 sine A छ। अब म्याग्निच्युड निकाल्दै त हामीले के गर्छौँ भन्दा चाहिँ जस्तै मैले यहाँ गरेँ भने ओएमको म्याग्निच्युड निकाल्न पऱ्यो भने त, ओएम भेक्टरको म्याग्निच्युड निकाल्न पऱ्यो भने त रुट अन्डर के गर्छु? R1 cos A को स्क्वायर प्लस R1 sine A को स्क्वायर गर्छु, ठिक छ। हो, यसरी नै अब हाम्रो के आउँछ भन्दा चाहिँ भित्रपट्टि मैले R1 स्क्वायरलाई चाहिँ कमन लिइदिएँ भने cos square A plus sine square A भयो। साइन स्क्वायर ए र कस स्क्वायरको भ्यालु भनेको 1 हुन्छ होइन। अनि सिधै हाम्रो के आउँछ भन्दा चाहिँ R1 आउँछ है त। R1को स्क्वायर भनेको कति हुनुभयो? R1 हुनुभयो। हो, अब यसरी नै हामीले के गर्छौँ? ओएनको लागि निकाल्यो भने चाहिँ हाम्रो कति आउँछ? R2 आउँछ होइन। त्यो R1 र R2 आइसकेपछि यति R1 र R2 र यो काटिन्छ। अनि त्यसरी हाम्रो फर्मुला चाहिँ के हुनुभयो? प्रुभ हुने भयो। Sine A cos B plus cos A sine B आउँछ है त। ल, अब यसरी नै हामीले यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। अब यसलाई सजिलो तरिकाले तिमीहरूले बुझ्दाखेरिमा चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ फर्स्टमा फिगर बनाउन जान्नु पऱ्यो, ठिक छ। फिगर धेरै धेरै इम्पोर्टेन्ट छ। फिगर बनाउन जानिसकेपछि हामीले के गर्छौँ? कुन एङ्गल निकाल्दैछौँ यो एङ्गल निकाल्न पऱ्यो, ठिक छ। यो एङ्गल निकाल्नु पऱ्यो। मैले रेड रेड लगाएको इम्पोर्टेन्ट छ, ठिक छ। यो सम्झिन पऱ्यो, ट्याक्कै स्टेप स्टेप सम्झिएपछि सजिलो हुन्छ। फर्मुला प्रुभ गर्ने छ, त्यसको लागि चाहिने भनेको मेन एउटा साइनवाला फर्मुला चाहियो होइन। यो फर्मुला थाहा हुनु पऱ्यो तिमीहरूलाई। अनि अर्को जुन साइन थिटामा थिटा छ, थिटा भनेको चाहिँ के रहेछ? Pi minus A plus B, यो याद गर। अनि कोअर्डिनेट निकाल्ने बेलामा झुक्किनु भएन, ठिक छ। हो, हामीले यसलाई के गर्छौँ?
एक्स एक्सिसतिर र वाइ एक्सिसतिर चाहिँ हामीले यसलाई उ गर्छौँ, कम्पोनेन्ट लिन्छौँ, ठिक छ। अनि एक्स एक्सिसतिरको कम्पोनेन्ट भनेको जहिले पनि कस थिटा, यहाँ थिटा भएपछि मुनितिर जुन थिटाको एलोङ भएको चाहिँ कस थिटा, अर्कोतिर चाहिँ अपोजिटवाला चाहिँ साइन थिटा हुन्छ होइन। हो, यता पनि सेम भयो, यता कस थिटा, यो थिटाको अलोङमा भएको कस थिटा, माथितिर साइन थिटा भयो होइन। यता के छ? R2 छ, एङ्गल बी छ, यता R1 छ, एङ्गल ए छ। यो कुराहरू सम्झिन पर्यो। अनि यस पछाडि भनेको चाहिँ हामीले के गर्छौँ? यिनीहरूको क्रस प्रोडक्ट निकाल्न सजिलो छ। क्रस प्रोडक्ट निकाल्न त जस्ट हामीले म्याट्रिक्स मेथडबाट सजिलै निकाल्न सक्छौँ। अनि यसको म्याग्निच्युड निकाल्नलाई यो आइहाल्छ। म्याग्निच्युड निकालिसकेपछि कास्ट रुल अनुसार हाम्रो के हुन्छ? साइन पाई माइनस थिटा भनेको साइन थिटा हुन्छ होइन। थिटाको ठाउँमा के छ? ए प्लस बी भनेको थिटाको ठाउँमा छ, ए प्लस बी थिटाको ठाउँमा भयो। अनि यसको भ्यालु हालिदिएपछि यो सजिलैसँग प्रुभ हुन्छ है त। ल, अब हामीले के गर्छौँ भन्दा चाहिँ भेक्टरबाट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यो तिनवटा नै हो होइन। अहिलेसम्म एनइबीमा रिपिटेड भएको यो तिनवटाको भिडियो चाहिँ कम्प्लिट भइसकेको छ। अब यिनीहरू दुईवटा भिडियो हेरेको छैनौ भने चाहिँ च्यानलको प्लेलिस्टमा गएर चाहिँ तिमीहरूले हेर्न सक्छौ होइन। म्याथमेटिक्स भेक्टर भनेर राखिदिएको छु मैले होइन, इम्पोर्टेन्ट कुराहरू त्यहाँ छ। अब यो बाहेक चाहिँ तिमीहरूलाई अब कुनै क्वेसनहरू गाह्रो लाग्छ भने त्यसको लागि चाहिँ तिमीहरूले मलाई कमेन्ट गर होइन, अथवा म वाट्सएप नम्बर पनि प्रोभाइड गरिदिन्छु, त्यहाँ मेसेज गर्दा पनि हुन्छ है त। ल, अब फेरि यसलाई एकचोटि रिभिजन गरौँ होइन, लास्ट फाइनलचोटि कहिले नबिर्सिने तरिकाले हेर। सुरुमा के बुझ्न पर्यो हामीले? एङ्गल होइन, जुन फर्मुला मेन त फर्मुला भइहाल्यो। साइन थिटा भनेको ए भेक्टर क्रस बी भेक्टरको म्याग्निच्युड अपन यो लेख्न जानिहाल्छौ होइन। यो फर्मुला याद गर सुरुमा। यो फर्मुला याद गरेपछि यो फर्मुलामा थिटा भनेको के रहेछ हामीसँग? Pi minus A plus B रहेछ, ठिक छ। यो कसरी आयो यहाँ फिगर हेरेर बुझ्न सकिहाल्छौ। हो, यो कुरा चाहिँ याद गर्न पर्यो। अनि यो कुरा याद गरिसकेपछि अब तिमीहरूले निकाल्ने बेलामा चाहिँ अर्को कन्फ्युजन हुन्छ, कोअर्डिनेट निकाल्दाखेरिमा चाहिँ यहाँ माइनस छुट्याउनु भएन होइन। के के छुटाउनु हुन्न यो चाहिँ याद गर। यहाँ चाहिँ माइनस किन छुटाउनु हुन्न भन्दा चाहिँ यता चाहिँ एक्स र वाइ दुइटै पोजिटिभ हुन्छ यो जोनमा, अनि यता चाहिँ हाम्रो के हुन्छ? एक्स नेगेटिभ why positive हुन्छ होइन। यो कुरा तिमीहरूलाई थाहा छ। हो, यो माइनस छुटाउनु भएन। अनि त्यस पछाडि यहाँ पनि माइनस छ होइन, त्यही माथिकै माइनस आयो। हो, अब यसबाट के गर्न सक्छौ तिमीहरूले? क्रस प्रोडक्ट निकाल्न सक्छौ। क्रस प्रोडक्ट निकालिसकेपछि सजिलैसँग हाम्रो के आउँछ? म्याग्निच्युड आउँछ। म्याग्निच्युड आएपछि जस्ट भ्यालु पुट गर होइन, अनि यो काटेर हाम्रो के हुन्छ? फर्मुला प्रुफ हुन्छ है त। ल, आजको लागि चाहिँ हामीले यति नै गरौँ। अब नेक्स्ट भिडियो चाहिँ तिमीहरूलाई के चाहिन्छ कमेन्ट गर, म त्यहीमा चाहिँ भिडियो बनाइदिन्छु है त।